सरकारले स्वदेशी उत्पादनलाई आत्मनिर्भर बनाउन पशुपन्छी जन्य वस्तु आयातमा कडाइ गरेपछि त्यसको प्रत्यक्ष असर स्थानीय मासु बजारमा परिरहेको छ। चौपाया खरिद बिक्री सेवा केन्द्रले स्वदेशी उत्पादन प्रवर्धनमा सरकारले चालेको कदम स्वागतयोग्य भए पनि तत्काल आन्तरिक उत्पादनले बजारको माग थेक्न नसक्ने जनाएको छ। विशेष गरी मासुको खपत बढी हुने चाडपर्वको समयमा बजार व्यवस्थापनमा समस्या पर्नेछ। यही मौकामा व्यापारीले आफू खुसी बजारमा मासुजन्य पशुपन्छीको कृत्रिम अभाव सिर्जना गरेर मूल्यमा मनपरी गरिरहेका छन्। जबकि हाल काठमाडौँ उपत्यकामा दैनिक 1200 खसी बोकाको माग छ, तर आन्तरिक उत्पादनले स्थानीय बजारकै माग नधान्ने अवस्था छ।
यो अब भेटनरीको कारणले गर्दा उता डक्टरले भेटनरी बनाएर आयो भने नेपालमा उपलब्ध गराउने, त्यहाँबाट चाहिँ अब विभिन्न रोगहरू आउँछ भनेर यहाँ नेपाल सरकारको चाहिँ अब पशु क्वारेन्टाइनबाट रोक लगाएको। प्रक्रिया अब हामीले पटक पटक मन्त्रालयले सबै ठाउँ भनेका छौँ। अब यहाँ नेपालको उत्पादन चाहिँ अलिक त धान्न सक्दैन नेपालकोले।
दशैं तिहारको समयमा काठमाडौँ उपत्यकामा मात्र करिब 50,000 खसी बोकाको मासु खपत हुन्छ, तर अहिले यो माग धान्न सक्ने गरी स्वदेशमै खसी बोकाको उत्पादन भइसकेको छैन। यसको प्रत्यक्ष असर मूल्यमा पर्नेछ, किनकि मासु बजारमा अहिलेसम्म कुल मागको आधा हिस्सा भारतीय उत्पादनमा निर्भर छ। सरकारले भारतीय उत्पादनका कारण पशुपन्छीमा लाग्ने रोगको संक्रमण बढेपछि भारतबाट मासुजन्य पदार्थको आयातमा कडाइ गरेको हो।
बाहिरबाट त्यस्ता सङ्क्रमित अथवा सङ्क्रमण हुने खालका रोगहरू नेपालमा प्रवेश गर्न नपाओस् भनेर यो पशुपन्छी प्रवेशमा चाहिँ अलिकति कडाइ गरेका छौँ र यो हालैका दिनमा हामीले चाहिँ यसलाई अलिकति कडाइको रूपमा लागू गरेका छौँ। हामीले विगतदेखि नै पशुपन्छी हाट बजारहरू र पशुपन्छी सङ्कलन केन्द्रहरू स्थापना र सुधार गर्नको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कार्यक्रम सञ्चालन गर्दै आएको र निजी क्षेत्र र सहकारीहरूको समन्वयमा हामीले सहयोग पनि गर्दै आएका छौँ।
सङ्घीय संसदका सांसदहरूले भारतबाट आउने मासुजन्य पशुपन्छीको गुणस्तरमाथि निरन्तर प्रश्न उठाएपछि कृषि विकास तथा पशुपन्छी मन्त्रालयले पशु स्वास्थ्य तथा सेवा ऐन, मासु जाँच ऐन, पशुपन्छी ढुवानी ऐनलाई कडाइका साथ लागू गरिएको हो, जसले भारतबाट वार्षिक रूपमा आयात हुने करिब 4.25 अर्ब रुपैयाँको जिउँदो पशु, 18 करोडको तयारी कच्चा मासु र 1 अर्ब 83 करोड रुपैयाँ बराबरको माछाको आयात प्रभावित बनेको छ। तर सरकारले दशैंमा मासुको मूल्य बढ्न नदिन स्थानीय बजारबाट पर्याप्त खसी बोका तथा भेडा च्याङ्रा ल्याउने तयारी गरेको छ।
विगत वर्षहरू चाहिँ यस वर्ष पनि चाहिँ हामीले मासुजन्य चाहिँ पदार्थको सहज आपूर्ति होस्, बजारमा कृत्रिम अभाव चाहिँ नहोस् र जनताले चाहिँ सरल र सहज ढङ्गबाट चाहिँ मासुको चाहिँ प्राप्त गर्नुहुन्छ भन्नेका खातिर हामीले जम्मा 3000 गोटा खसी बोका र च्याङ्रा हामीले यहाँ थापाथलीमा ल्याएर बिक्री वितरण गर्ने यस वर्षको हाम्रो कार्यक्रम रहेको छ। एउटा संस्थागत आपूर्तिले चाहिँ सम्पूर्ण माग धान्न त भन्न म सक्दिनँ, तर प्रमुख हाम्रो चाहिँ उद्देश्य भनेको मूल्य स्थिरीकरण गर्नु हो।
असार महिना यता खसी बोका तथा कुखुराको मूल्य 4 पटक बढेको छ। मासुको मनलाग्दो मूल्य तोक्ने यो प्रवृत्तिले आसन्न दशैं तिहारमा आर्थिक अवस्था कमजोर भएका उपभोक्ताको ढाड सेक्नेछ। हाल व्यवसायीहरूले भारतबाट लुकीछिपी खसी बोका ल्याएर बेचिरहेका छन्। यही अवस्थामा दशैंमा जिउँदो खसीको मूल्य प्रति किलो रु 800 र तयारी मासु प्रति किलो 1500 भन्दा माथि पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ अञ्जना लामिछाने, काठमाडौँ।